परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईको बीचमा तपाईलाई बताउन चाहन्छु कि हाम्रो शत्रु छ र त्यो शत्रु सबैभन्दा खतरनाक शत्रु छ। तपाईलाई अचम्म लाग्ला र म तपाईलाई बताउन चाहन्छु कि त्यो शत्रु शैतानभन्दा पनि खतरनाक छ। हेर्नुहोस्, शैतानको हामी विरोध गर्न सक्छौँ। परमेश्वरको वचनमा भनेको छ याकूब 4:7 कि शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रिय विश्वासीहरू, हेर्नुहोस्, हामी शैतानको विरोध गर्न सक्छौँ। येशूको नाउँमा हामी त्यसलाई हकार्न सक्छौँ र जब हामी त्यसलाई हकार्छौँ परमेश्वरको वचनद्वारा, त्यो शैतान हामीबाट टाढा भाग्छ। त्यसको हामी विरोध गरेर त्यसलाई हराउन सक्छौँ। परमेश्वरको वचनद्वारा हामी त्यसलाई हराउन सक्छौँ। जसरी तपाईँ देख्न सक्नुहुन्छ, उजाड स्थानमा जब येशूको परीक्षा गर्यो शैतानले, येशूले त्यसमाथि विजय पाउनुभयो र उहाँले प्रयोग गर्नुभयो परमेश्वरको वचनमा। उहाँले भन्नुभयो लेखिएको छ, र जब परमेश्वरको वचनद्वारा उहाँले आक्रमण गर्नुभयो, शैतान हार्यो र हामीले पनि शैतानलाई त्यो परमेश्वरको वचनद्वारा हराउन सक्छौँ। तर अर्को शत्रु छ, जुन शत्रु चाहिँ शैतानभन्दा पनि डरलाग्दो छ, शैतानभन्दा पनि खतरनाक छ। त्यो शत्रु के हो म तपाईलाई बताउन चाहन्छु र तपाईलाई अचम्म लाग्न सक्छ। त्यो शत्रु हो तपाईको शरीर, तपाईको पुरानो पापहरू, पुरानो स्वभावहरू। प्रिय विश्वासीहरू, हेर्नुहोस्, हामी शैतानलाई त हकार्न सक्छौँ, तर हामीले हाम्रो शरीरलाई हकार्न सक्दैनौँ। हाम्रो शरीर हामीबाट भागेर जान सक्दैन। प्रिय विश्वासीहरू, त्यो शत्रु जुन हामी आफै हौँ अथवा हाम्रो पुरानो स्वभावहरू, हाम्रो पुरानो बानीहरू, हाम्रो यो शरीर जुन छ, त्यो शरीर हाम्रो सबैभन्दा ठुलो शत्रु हो। र त्यसलाई कसरी हराउने, कसरी त्यसलाई परमेश्वरको वशमा राख्ने, कसरी यो शरीरलाई परमेश्वरको वशमा राखेर हामी आत्मिकी जीवनमा अगाडि बढ्ने, यो कुरा हामी सिक्नुपर्छ। यदि हामी सिकेनौँ भने परमेश्वरबाट हामी टाढा हुनेछौँ, परमेश्वरको वचनदेखि टाढा हुनेछौँ। र सबैभन्दा डरलाग्दो शत्रु नै यही हो र सबैभन्दा गाह्रो हराउनलाई यही नै शत्रु हो। प्रिय विश्वासीहरू, हाम्रो शरीर र हाम्रो आत्माको दिन प्रतिदिन युद्ध भइरहेको हुन्छ, द्वन्द्व भइरहेको हुन्छ र हाम्रो आत्माले पनि जित्न चाहन्छ, तर दुःख लाग्ने कुरा कि हाम्रो शरीरले जितिरहेको हुन्छ। उदाहरणको लागि यो जीवनमा हामी जब अगाडि बढिरहेका हुन्छौँ, विश्वासी जीवनमा हामीलाई कति कुराहरू, परमेश्वरका कुराहरू गर्न गाह्रो लाग्छ। हामीलाई बाइबल पढ्ने कुराहरू गाह्रो लाग्छ, प्रार्थना गर्ने कुरा धेरै गाह्रो लाग्छ। प्रार्थना गर्ने कुरा, यसै गरी बाइबल पढ्ने कुरा सबैभन्दा बोरिङ शब्द, सबैभन्दा बोरिङ कुरा जस्तो हामीलाई लाग्छ। तर तुरुन्तै हाम्रो कोही साथी आयो भने, कुनै साथीसँग समय बिताउँदा हामीले घन्टौँ घन्टा समय तिनीहरूसँग बिताउँछौँ, त्यसमा कुनै पनि हामीलाई अप्ठ्यारो लाग्दैन। अझै हामी समय बिताउन चाहन्छौँ। हामी टिभी हेऱ्यौँ भने लामो समयसम्म हेर्न चाहन्छौँ, मोबाइल हेऱ्यौँ भने हामीलाई समय गएको पत्ता नै लाग्दैन। तर परमेश्वरको कुराहरू, बाइबल पढ्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, उपवास बस्ने कुराहरू हामीलाई मन लाग्दैन। हेर्नुहोस्, हाम्रो शरीर हामीमाथि हावी भइरहेको हुन्छ, हाम्रो शरीर साँच्चै नै त्यसमा जितिरहेको हुन्छ। किनभने पाउलले भनेका छन् रोमी 7:19 पदमा, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। म तपाईँलाई बताउँदैछु कि हाम्रो सबैभन्दा डरलाग्दो शत्रु हो हाम्रो आत्माले चाहन्छ कि हामी परमेश्वरको नजिकमा गएका हौँ। हामी सबै विश्वासीले चाहन्छौँ प्रभुमा अगाडि बढ्नको लागि, प्रभुमा असल काम गर्नको लागि, प्रभुको उद्देश्य पुरा गर्न हामी चाहन्छौँ। तर पाउलले बताएको जस्तै जुन असल काम म गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ अथवा त्यो म गर्दिनँ, र जुन खराब काम म गर्न चाहँदैन त्यही काम म गरिरहेको हुन्छु। गाह्रो छ। यदि हामीले हाम्रो शरीरलाई जितेनौँ भने, यदि त्यो शरीर जुन हाम्रो शत्रु हो आत्माको, त्यसलाई हामीले वशमा राखेनौँ भने त्यो हावी भइरहेको हुन्छ र परमेश्वरबाट हामीलाई टाढा बनाउँछ।
प्रिय विश्वासीहरू, आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु शक्तिशाली कुरा कि कसरी हामीले हाम्रो शरीरलाई वशमा राख्न सक्छौँ, कसरी हामीले शरीरलाई हराउन सक्छौँ, कसरी हाम्रो आत्मामा हामी बलियो भएर आत्मिकी विश्वासी भएर अगाडि बढ्न सक्छौँ। सबभन्दा पहिलो कुरा त्यसको लागि एकदमै महत्त्वपूर्ण कुरा हो कि परमेश्वरको वचनको अधीनमा आउनुपर्छ। म फेरि भन्न चाहन्छु, परमेश्वरको वचनको अधीनमा आउन पर्दछ। जसरी यहाँ दाउदले भनेका छन् भजन सङ्ग्रह 119:11 पदमा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले के गरेको छु भनेका छन् दाउदले, तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रिय विश्वासीहरू, परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा राख्नुपर्छ। परमेश्वरको वचन अनुसार चल्नुपर्छ। जब तपाईँ परमेश्वरको वचनलाई याद गर्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले अध्ययन गर्नुहुन्छ, जब परमेश्वरको वचनमा तपाईँले आफ्नो ध्यान लगाउनुहुन्छ, त्यसलाई कण्ठ गर्नुहुन्छ, आफ्नो हृदयमा राख्नुहुन्छ, याद गर्नुहोस् कि तपाईँको शरीर पनि तपाईँको आत्माको वशमा रहनेछ। त्यो परमेश्वरको काममा अगाडि बढ्नेछ। तपाईँको आत्मा, तपाईँको शरीर वशमा रहनेछ। कसरी? परमेश्वरको वचनको अधीनमा रहेर। जब हामी परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको वचनको अधीनमा हुन्छौँ, हामीले त्यो कुराहरू गर्दैनौँ जुन कुरा परमेश्वरले गरेको चाहनु हुँदैन। शरीरका अभिलाषाहरू, आँखाका अभिलाषाहरू, फोहोर कुराहरू हामी गर्दैनौँ। कहिले? जब हामी परमेश्वरको वचनको अधीनमा आउँछौँ। अरू कुनै तरिकाले हामी हाम्रो शरीरलाई जित्न सक्दैनौँ। नाचद्वारा जित्न सक्दैनौँ, हामी गीतद्वारा पनि जित्न सक्दैनौँ, कुनै कुराद्वारा जित्न सक्दैनौँ। परमेश्वरको वचनको अधीनमा हामी आउनु पर्दछ। परमेश्वरको वचन शक्ति हो। जब हामी त्यसको अधीनमा हुन्छौँ, हामीले हाम्रो शरीरलाई पनि वशमा राखिरहेका हुन्छौँ। दोस्रो कुरा, कसरी हामी शरीरलाई जित्न सक्छौँ जुन हाम्रो शत्रु हो, जुन हाम्रो यो परमेश्वरमा अगाडि बढ्ने ठुलो बाधा हो, कसरी हामीले त्यसलाई जित्न सक्छौँ? दोस्रो नम्बरमा र एकदमै महत्त्वपूर्ण छ यो कुरा, कसरी? पवित्र आत्मामा हिँडेर। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, पवित्र आत्मा हामीलाई येशूले, परमेश्वरले दिनुभएको छ। किन? हामीलाई सहायता गर्नको लागि, आत्मिकी रूपमा हामीलाई हाम्रो जीवनमा अगाडि बढाउनको लागि, हाम्रो गल्तीहरू देखाउनको लागि, हामीलाई सहायता गर्नको लागि। उहाँ हामीलाई डोर्याउनेवाला हुनुहुन्छ, उहाँ हामीलाई अगुवाई गर्नेवाला हुनुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले आफ्नो आत्मिकी जीवन पवित्र आत्मा बिना कहिले पनि जिउन सक्नु हुँदैन। यदि पवित्र आत्मा बिना, उहाँको मद्दत बिना तपाईँले आत्मिकी जीवन जिउने प्रयास गर्नुभयो भने तपाईँ सधैँ हार्नुहुनेछ। हामी सक्दैनौँ, हामी सक्षम छैनौँ, किनभने संसारमा हामी छौँ र हामी युद्धमा छौँ। हाम्रो शरीर र हाम्रो आत्माको युद्ध भइरहेको हुन्छ। आत्माले असल गर्न चाहन्छ, परमेश्वरको कुराहरू गर्न चाहन्छ, तर शरीरले मान्दैन। उदाहरणको लागि बिहान तपाईँको आत्माले परमेश्वरलाई खोज्न चाहन्छ, तर शरीरले बिहान अझै आराम चाहन्छ। दिनभरि परमेश्वरको कुराहरूमा मन लगाउन चाहन्छ आत्माले, तर तपाईँको शरीरले के चाहन्छ? मोज मजा चाहन्छ, मोबाइलमा घन्टौँ समय बिताउन चाहन्छ। प्रिय विश्वासीहरू, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। गलाती 5 अध्यायको 16 पदले यस प्रकारले भन्दछ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर। आमेन। पवित्र आत्माद्वारा हिँडौँ, परमेश्वरको वचनमा लेखेको छ, र त्यसपछि पापमय सबै कुराहरू, त्यसपछि पापमय स्वभावका लालसाहरू हामी पुरा गर्ने छैनौँ। म अङ्ग्रेजीमा पढ्न चाहन्छु, त्यहाँ अङ्ग्रेजीमा फरक किसिमले लेखेको छ र हामी बुझ्नेछौँ। This I say then, walk in the Spirit, and ye shall not fulfill the lust of the flesh. Amen. Walk in the Spirit, पवित्र आत्मामा हिँड र त्यसपछि तिमीहरूले शरीरका पापमय अभिलाषाहरूमा तिमीहरू हिँड्ने छैनौ भनेको छ। त्यो पापको कुराहरूमाथि विजय पाउनेछ भनेको छ। प्रिय विश्वासीहरू, पवित्र आत्मा हामी सबैलाई दिएको छ। तपाईँहरू सबै पवित्र आत्मामा हिँड्न सक्नुहुन्छ। किन? किनभने थाहा छ परमेश्वरलाई कि हामी आफ्नो शक्तिले सक्दैनौँ, र जब हामी पवित्र आत्मामा हिँड्छौँ, जब दिनहुँ उहाँसँग बातचित गर्छौँ, पवित्र आत्माको सहायता माग्छौँ, पवित्र आत्माले सहायता गर्नुहुन्छ, तपाईँलाई उहाँले शक्ति दिनुहुन्छ, तपाईँ यो आत्मिकी जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, त्यो पापमय कुराहरूबाट तपाईँ टाढा रहन सक्नुहुन्छ। आफ्नो शक्तिले सक्नु हुँदैन, तर पवित्र आत्माको शक्तिले सक्नुहुन्छ। सो जरुरी के छ? पवित्र आत्मामा हिँड्न जरुरी छ। जब पवित्र आत्मामा हामी हिँड्छौँ, त्यसपछि हामी पापमय कुराहरूबाट अलग रहनेछौँ। कतिले उल्टो रूपमा बुझ्नुहुन्छ, यदि हामी पवित्र जीवन जियौँ भने, यदि हामी सबै पापबाट अलग रह्यौँ भने पवित्र आत्मा हामीमा आउनुहुन्छ। प्रिय विश्वासीहरू, वास्तवमा जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, त्यसपछि तपाईँ पापमय कुराहरूबाट अलग बस्न सक्नुहुन्छ। हेर्नुहोस्, पवित्र आत्मा भनेको कुनै पनि हामीले जित्ने इनाम या पुरस्कार होइन। यदि हामीले पवित्र जीवन जिउनमा सक्षम भयौँ भने एउटा तखमा पाएको जस्तै पवित्र आत्मा पाउनेछ होइन। त परमेश्वरलाई थाहा छ हामी कमजोर छौँ। जब हामीले उहाँको सहायता माग्छौँ, पवित्र आत्मामा दिनहुँ हामी हिँड्छौँ, उहाँलाई पुकार्छौँ, उहाँको सहायतामा हामी हिँड्छौँ, त्यो उहाँले मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। कुन कुरा सहायता गर्नुहुन्छ? तपाईँलाई त्यो पापमय कुराहरूबाट अलग रहन उहाँले सहायता गर्नुहुन्छ। प्रिय विश्वासीहरू, हाम्रो शत्रु छ र त्यो शत्रु खतरनाक छ। शैतानभन्दा पनि शक्तिशाली शत्रु हाम्रो आफ्नै शरीर हो। हामी शैतानलाई हकार्न सक्छौँ, शैतानलाई दूर होइजा भन्न सक्छौँ। हामी आफ्नो शरीरलाई कसरी दूर होइजाऊ भन्न सक्छौँ? सक्दैनौँ। कसरी जित्ने? परमेश्वरको वचनको अधीनमा रहेर। कसरी जित्ने हाम्रो शरीरलाई? पवित्र आत्मामा हिँडेर। म आशा गर्दछु कि यो महत्त्वपूर्ण वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, वचनको अधीनमा र पवित्र आत्मामा हिँड्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधनाको समय र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
परमेश्वर बुवालाई धन्यवाद। साँच्चै आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। र आज जो पनि रोगी बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई अनुग्रह गर्दै हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हाम्रा हरेक पापका बावजुद पनि तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा गल्ती भुल हरेक कुरालाई हामी पश्चाताप गर्दछौँ प्रभु। र आज जो पनि रोगी बिरामी हुनुहुन्छ, यो प्रार्थना सुन्दै हुनुहुन्छ, शारीरिक रोग, मानसिक रोग, आर्थिक समस्या, घर परिवारको कलेश, औ गर्भवती हुनुहुन्छ, कोख बाँझो छ, जुन पनि किसिमका समस्यामा हुनुहुन्छ, प्रभु म तपाईँको आशिष उहाँहरूको जीवनमा बोल्दछु। प्रभु म तपाईँको चङ्गाई म उहाँहरूको जीवनमा बोल्दछु। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ प्रभु, म उहाँको आर्थिक अवस्थामा आशिषको घोषणा गर्दछु। कामकाजहरू रोक्का भएका छन् प्रभु, आर्थिक कुराहरू जुट्न सकेका छैनन् प्रभु, ती जुट्नलाई र रोकिएका कामहरू, ती ढोकाहरू खोल्न नसकेका हर ढोकाहरूलाई येशू प्रभुको नाउँमा म खुलेका घोषणा गर्दछु। प्रभु तपाईँको अनुग्रह, तपाईँको जीवन र तपाईँको आशिष बोल्दछु। यतिखेर प्रार्थना गर्छु प्रभु, सारा परिवारको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु सरताजको लागि र उहाँको आमा रोमा खड्काको लागि। प्रभु सरताजको इक्जाम छ, परीक्षा छ, तपाईँले आशिष दिनुहोस्। उसको परीक्षामा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। कमला राईको लागि म प्रार्थना गर्छु, तपाईँको छुवाई उहाँको जीवनमा लगाउनुहोस्। उहाँको छोरी समीक्षालाई प्रभु जुन पनि कुराको लागि चङ्गाई चाहिएको छ, येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु केबी गुरुङको लागि, उहाँलाई जुन पनि समस्या छ, टाउको दुख्ने, ब्लड प्रेसर, ग्यास्ट्राइटिस, चक्कर आउने, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु राजीव गुरुङको आमा बुवा दुवैमा तपाईँको चङ्गाईको हात लगाउँदछु। प्रार्थना गर्छौँ उदयको लागि, प्यारालाइसिस छ परमप्रभु, ती हातहरू कुँजो बनाउने, ती सबै जुन पनि ठाउँमा कुँजो बनाउने आत्मा येशू ख्रीष्टको नाउँमा त्यो पक्षघात रोगलाई येशूको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। प्रभु प्रार्थना गर्छौँ यतिखेर फ्लोरेन्स गुरुङको लागि, उहाँलाई ब्रेस्ट क्यान्सर छ, त्यो क्यान्सरका सेल्सहरू परमप्रभु परमेश्वर येशूको नाउँमा निको हुने घोषणा गर्दछौँ। परमेश्वर हरेक ती सेल्सहरूलाई तपाईँले रिन्यू, रिजेनेरेट गर्नुहोस् पिता। परमप्रभु तपाईँले छुनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा जुबिन तमाङको लागि परमेश्वर तपाईँले छुनुहोस् र निको तुल्याउनुहोस्। डोमा शेर्पाको हातमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छौँ सारा शर्माको लागि, उहाँको श्रीमान श्रीमतीमा प्रभु तपाईँले सुमधुर सम्बन्ध दिनुहोस्। प्रभु जे पनि त्यो सम्बन्धमा खटास लिएर आउने बन्धनहरू, बाधाहरू छन्, येशू प्रभुको नाउँमा त्यसमा परमप्रभु म घोषणा गर्दछु, त्यो गएको घोषणा गर्दछु। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्।
रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँको श्रीमानको लाइसेन्सको टेस्ट छ, प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। विनोद तमाङको लागि म प्रार्थना गर्छु, उहाँको आँखामा भएको समस्याको लागि प्रार्थना गर्छु। यतिखेर प्रार्थना गर्छु प्रकाश बस्यालको लागि, प्रभु उहाँको आँखामा जे पनि समस्या छ परमेश्वर पिता तपाईँले छोएर त्यो दुवै आँखालाई चङ्गाइको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ सीमा गुरुङको लागि, उहाँको श्रीमानको पारिश्रमिक आउन सकेको छैन, जे पनि कारणले ती रोकिएको छ, येशू प्रभुको नाउँमा त्यो रोक्का भएको कुरालाई फुक्का भएको घोषणा गर्दछौँ। प्रभु तपाईँको अनुग्रहको घोषणा गर्दछौँ। निता गुरुङको लागि प्रार्थना गर्छु, प्रभु त्यो टाउकोमा जे पनि समस्या भएर दुखाइ भएको छ, त्यो टाउकोमा भएका दुखाइलाई येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। रिधिमा केसीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको आशिष पठाउनुहोस्। र प्रार्थना गर्छौँ हेम कुमार गुरुङको लागि, उहाँको जीवनमा, उहाँको काममा र उहाँको परिवारमा तपाईँको अनुग्रह, अभिषेक, चङ्गाई र विजय दिनुहोस् र प्रभु उहाँलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै प्रभु सधैँ चाहिँ हाम्रो पुकारा सुन्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।